सुटिङ खत्रै ठाउँमा गर्ने योजना थियो हैन, तर हेलो एभ्रिवान, सबैजनालाई गुड मर्निङ, जय मसीह सालोम। आज चाहिँ हाम्रो भिडियो सुट छ क्रिसमसको गीतको। सो अपडेट अलिअलि गरिरहने छु। बिहान कति बज्यो? ओ 6 बजे छ। मेरो बेटा पनि उठिसकेको छ। होइन, हेलो गाइज गरिदिनुहोस् न त, हेलो गाइज गरिदिनुहोस्, हेलो गाइज गरिदिनुहोस्, लु हेलो गाइज गरिदिनुहोस् न, छिटो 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 हेलो गाइज गरिदिनु न। बाई आपाले नलाने भनेर रिसाइरहेको छ। पछि लान्छु ल, हस् पछि लान्छु, अहिले चाहिँ आपा जान्छु। ओके सित्त जाने आपा त उता गएर आउँछु ल, उता गएर आउँछु ल। अहिले चाहिँ पुरा पानी परिरहेको रहेछ, सिमसिम। अनि यहाँ चाहिँ यस्तो झिलिमिली पनि छ है। अनि अब खोइ त आउँदैन त मान्छे यार। इनड्राइभ बुक गरेको ल, बल्ल बल्ल इनड्राइभ आयो होइन। आमामामा बाइक खतरा रहेछ, राइडर पनि खतरा रहेछ। आमा यस्तो स्पिड चलाएको छ, अब स्लो गरौँ भनौँ भने मलाई पनि ढिलो भइरहेको छ। त्यहाँ ट्याक्सीले कुरिरहेको छ, भाइहरू पर्खिरहेको छ। अब कस्तो स्पिड कुदाइरहेको छ। यो पानी पर्ने बेला मलाई चाहिँ साह्रै डर लाग्छ। हाम्रो जस शङ्खुको ब्रदर हुनुहुँदो रहेछ, उहाँको चाहिँ कलेज ग्वार्कोमा छ अरे। अनि स्पिड त बाफ्रे। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो स्पिड चाहिँ अब अलिक कन्ट्रोल गर्नुहोस्, एकदम कन्ट्रोल त एकदम कन्ट्रोल छ है हाम्रो ब्रदरको बाइक चलाइ चाहिँ। तर वान मिस्टेक भयो भने चाहिँ बाँच्न एकदमै गाह्रो हुने खालको स्पिड हो। सो जतिजना पनि अब बाइकहरू चलाउनुहुन्छ, म आफै पनि बाइक चलाउँछु, तर एकदमै कन्फिडेन्ट त हुन्छ, तर पनि आफ्नो ज्यान पनि एकदमै सुरक्षित राख्नुपर्छ। आफ्नो जीवन चाहिँ अमूल्य छ, हाम्रो परिवार छ, यो सबै कुरा बुझेर, किनभने यो त हाम्रै हातको कुरा हो नि त। यहाँ स्पिड हेर्नु है त, मैले यहाँ तपाईँहरू भिडियो गरिरहेको छु। यो चाहिँ अब मैले स्पिड भिडियो गरेको। यस्तो बाटोमा तपाईँको यो लगभग ढोलाइटी ओह्रालोमा हो यो, हेर्नुहोस्। आम्मामा 70 भनेको त ओभर स्पिड, ओभर स्पिड। तर कन्ट्रोल छ ब्रदरको, एकदम कन्ट्रोल छ। अनि पुरा हावाले म सिँगान पनि निस्क्यो भनेको पुरा रुघा लाग्ने बनाइदियो। तर केही छैन, ब्रदरले एकदमै टाइममा पुर्याउनुहुन्छ। अनि जो पनि बाइक चलाउनुहुन्छ एकदमै होसियार भएर चलाउनु, जति स्पिड चलायो भने फेरि मिस्टेक चाहिँ भयो भने सक्यो, त्यस्तो नहोस् कसैको पनि, त्यसरी अकालमै कसैलाई केही नहोस् भन्ने इच्छा हो। ल म पनि अब ठ्याक्कै आइपुगेँ, ठ्याक्कै कति 8-9 मिनट 10 मिनट जति लाग्यो यहाँ आइपुगेर। ल सातो बाटो टपकाउँदो बाटो आइपुगेँ। अनि त्यहाँ ट्याक्सी पर्खिरहेछ। आमामामा कस्तो डरलाग्दो चलाएको भाइले, भाइ हो कि दाइ नै होला है, खतरा चलायो खतरा यार। फेरि बाइक त फेरि न्यू केटिएम डुक हो कि जस केटिएम यस्तै रहेछ। आमामा ल यहाँ ट्याक्सी आयो। हेलो जय मसी, जय मसी, जय मसी, जय मसी, जय मसी। सरी है, एकदम ढिलो भयो होला। हामी आइपुग्यौँ यहाँ उज्जवल भाइ। अनि यता के अरे के पो बहिनी सुजता, सुजता होइन, सुजता हेलो गरिदेऊ न, नगर्ने?
म त लाज लाग्छ।
आम्मा तिमी जस्तो मान्छेले लाज लाग्छ भन्दा त बहिनी। अनि हाम्रो गाडी चलाउने हाम्रो दाजु पनि चर्चको हुनुहुँदो रहेछ। एकदम खुसी लाग्यो। प्रभुको भजनहरू बजाउँदै सुन्दै हामी जाँदैछौँ। अब जोसुवा भन्ने भाइ कि दाइ नै हो? ए ल अहिले चाहिँ हामी अभिषेकको घरमा आइपुगिसक्यौँ। आउन हौ, पानीले भिजिरहेछ त। ल ल आइपुग्यौँ अभिषेककोमा, सबैजना जम्मा हुँदैछ। ल ल यहाँ यस्तो बहिनी चाहिँ अब यहाँ ड्रेसहरू मिलाउँदैछ उनीहरूको। ड्रेस सफल भयो रेडी। पानी ठुलो पऱ्यो है, रेनकोट लगाएर अब निस्किने भनेको अब खै के होला यो डान्सको प्लान पनि। अब यहाँ सल्लाह गर्दैछ है त, डान्स सुटिङ गर्नुपर्ने, तर पानी खतरै परिरहेछ। यहाँ छलफल हुँदैछ केटाहरू
मैले शनिबार के सोचेको थिएँ नि, त्यो शनिबार अलिक भ्याउँछ भने चाहिँ शनिबार चर्च सकाएर अनि त्यो जति बाँकी टाइम छ नि त्यो टाइम चाहिँ डाइरेक्ट घर जाने हो कि त्यहाँनिर, अनि नाइटको सट हान्ने।
प्रदीप भाइको आज पुरा जिउ पनि हल्का उयो भएर आएको थियो होला है, नाच्छु भनेर पुरा
आज।
प्रदीप हिरो बनेर आएको बेलामा के के हुँदो रहेछ हौ। साँच्चै मैले यसो याद गरेँ कि।
ल बहिनीहरू यहाँ रेडी हुँदैछ,
अनि आरजिबी पछाडि
अब बाहिर नहुने भयो, अब यहीँ सेटअप हुँदैछ, लाइटहरू जोडिँदैछ। अब बाहिर पुरै अझै पानी परिरहेछ, झन् ठुलो पानी परिरहेछ। यहाँ बहिनीहरूको अब डान्स, हामी केटाहरू पनि रेडी हुँदैछ है। यहाँनिर
अन गर।
एउटा सर्ट गरिसक्यो, अब तामाङ ड्रेसको बाँकी छ हाम्रो। हाम्रो केटाहरू यहाँ थाकेर लोत्तो भएर बसिरहेछ। यहाँ भाइ पनि पुरै थाके है। ल हाम्रो केटाहरू चाहिँ यो टक्क ड्रेस लाउँदैछ है। ड्रेस चाहिँ हाम्रो
सही हुँदो रहेछ त हो। अब यो
भित्र ब्ल्याक अनि बाहिर ए सुरुवाल पनि छ, अनि कोट चाहिँ तामाङ कत्रो छ।
हेर्नु यो कत्रो
आमा भाइ रेडी भइसक्यो है, तुना बान्नु अब रेडी भयो।
केटाहरूले डल्लो ट्याङ लगायो भनेर भन्दैछ।
अब
ल प्रदीपलाई त हिरो।
के हो यार, तामाङ जस्तो देखाएको छ त डम्फु। ल केटाहरू रेडी हुँदैछ है त। खोइ तिम्रो बाहिरको लगाउ न हौ, लगाउ यार, अब जानु हो।
यहीँ छ अब।
ल बहिनीले मिलाइदिए है त। यस्तो चाहिँ राम्रो देख्छ।
अघि एकचोटि हेर्नु है तपाईँको कपालले तपाईँको कस्तो देख्छ हेर्नु त अब।
बहिनीले हँसाइदियो यार, बहिनीले लगाउनु त ल।
त्यही भएर यस्तो यस्तो गर्नु भनेको क्या, अहिले अलिक ठिकै देख्छ।
अनि खोइ त यसको यो त कुन टोपी जस्तो भयो त? त्यो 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 हो, त्यो चाहिँ अगाडि राखिदिउँ न।
यस्तो
हो, अब चाहिँ के होला जस्तो
त्यो सानो हुन्छ।
टोपीहरू अलिक सानो रहेछ। फोटोसुट हुँदैछ यता,
त्यतिको राम्रो छ।
अब दिदीबहिनीहरूको पाला आउँदैछ।
नहोला।
फोकस नभइकन ल अब गर त। अब तिमीहरूको पालो, जाऊ जाऊ, तिमीहरूको पनि ट्राई गर न जाऊ। रेडी छ है त यहाँनिर केटाहरू रेडी छ, बहिनीहरू पनि रेडी छ। बहिनीहरू पनि अब रेडी भइसक्यो है, यस्तो दामी ड्रेसमा। वा यता पनि बहिनीहरू चाहिँ यता चाहिँ मेकअप गर्दैछ है। मेकअप अब बाहिर गएको भए त पुरै पानीले खतम पार्न्थ्यो, फेरि परिसक्यो। ल हाम्रो केटाहरूको अब डान्स सुरु हुन्छ एकछिन, अलिकति प्र्याक्टिस। सुटिङ खत्रै ठाउँमा गर्ने योजना थियो होइन, तर अहिले चाहिँ चर्च हलभित्रै गरिरहनु परिरहेछ, बाहिर पुरा पानी परिरहेछ।
भाइ।
ल अब चाहिँ सब सकेर खाजाहरू खाँदैछ है त। खाजा चाहिँ के हो? खाजा मोमो। मोमो कसको फेभरेट हो? होइन होइन, आफ्नो आफ्नो भन्ने कि उसको रे। ल दिपालीको, ए दिपिकाको हो नि।
के भन्छ डान्स के सोध्नु त, कुन डान्स
मोमो बास्नाले आधी अगायो होला।
के केटीको छुट्टै कि केटाको छुट्टै जस्तो हो कि के हो?
स्वास नाम पनि के हो अरे? स्वास अरे।
ल अहिले चाहिँ अब अघि खाजाहरू खायो, फेरि एकछिन प्र्याक्टिस गरेर प्र्याक्टिस सकेर अब चाहिँ चटपटे खान लागेको है। खतरा चटपटे बनाउँदो रहेछ यहाँनिर, चटपटे र कोक।
कसले ल्याएको चम्ची जस्तो अनि
गुरुआमाले बनाउनु भएको नि चटपटी हो, सानो सानो खानुपर्छ।
त्यो बहिनीहरू त बाठी रहेछ त। म त एक्लै खाँदा हुन्छ होइन।
मलाई कसरी दिने? आज खतरा पानी पर्यो, अझै पनि पर्दैछ दिनभरि, बिहानदेखि परेको, एकचोटि पनि रोकेको छैन। भिडियो सुटको लागि हामी जानु पाएनौँ, सो आज यतै हामी बसिरहेका छौँ। अब एक दुईवटा टिकटकमा भिडियो बनाउँछौँ, अनि अझै पानी परिरहेको छ, अनि त्यसपछि एकछिनमा लाग्छौँ। ल अब चाहिँ लास्ट सर्ट है त, यो बहिनीहरूको भिडियो बनाउँदैछ। यो चाहिँ अब टिकटकमा आउँछ यो चाहिँ। अनि पानी पनि परिरहेको छ। यहाँ केटाहरू चाहिँ अब हामी साइड लाग्यो, हामी केटाहरू, बहिनीहरू अब एकछिन डान्स गर्छ। ओहो फेरि अगाडि नदेख्ला, फेरि देख्छ है।
होइन, देख्छ झन्।
अहिले चाहिँ हामी यता भाइ बहिनीहरूलाई पुऱ्याएर फर्किँदैछौँ। अब बहिनी एकजना बाँकी छ। अब चाहिँ हामी फर्किँदैछौँ अहिले जोरपाटी आइपुग्यो जोरपाटी। खतरा जाम पऱ्यो यहाँ मूल पानीमा। अहिले चाहिँ हामी नानीहरूलाई भाइ बहिनीलाई पुऱ्याएर यता बिगमार्टमा आएको छौँ। यहाँ अब अलिअलि खानेकुराहरू लिएर हामी जान्छौँ। अहिले चाहिँ हामी केटाहरू थुक्पा खान आएको, हामीलाई डेभिडले थुक्पा खान ल्याउँदैछ। थली थली यस्तो खतरा भएको छ अहिले पुरै। कता हो, भट्टीतिर हो कि क्या हो भन्नु नमिल्ने। यहाँ चाहिँ राम्रो थुक्पा पाउँछ भनेर केटाहरूले ल्याएको छ। के हो यार, पुरै बियरको छ त। ल यहाँ चाहिँ
थुक्पा खाँदैछ है अब हामी।
है
ए यो काट्दैन जानु, मैले अलिक ओभर एक्टिङ गरेको, ओभर एक्टिङ गरेको।
डेभिड मिठो छ है भाइ।
मिठो छ यहाँको त्यो।
भाइले खाएको छ कि छैन?
हजुर
भाइले खाएको छ कि छैन थुक्पा?
छैन नि मान्छे।
अनि एकछिनमा अब थाहा हुन्छ रियाक्सन।
ल अब यहाँ आन्टीले बनाउनु हुँदो रहेछ होइन।
यो थुक्पा खाएपछि नि सफल र यतै थलीमै आएर बस्नु यस्तो खतरा
त्यो यता देख्नु
जन्मभरि यहीँ आउनु हो।
थुक्पाको लागि। ल हाम्रो एकदमै थलीको एकदम दामी थुक्पा।
ल प्रे कसले प्रे गरिदिनु।
ल प्रभु धन्यवाद छ, शुद्ध दिनुहोस्, आशिष दिनुहोस्, खाइ पी बल तथा बरकत भर्नमा दिनुहोस्, प्रभु येशूको नाममा।
आमेन।
ल। ए त्यो रातिको
गऱ्यो भने
ल अहिले चाहिँ हामी थुक्पा खाएर आयौँ, दामी रहेछ डेभिड।
तिनीहरूको चाहिँ अर्को बल्ल खोलेको
ए त्यो त्यसको लागि।
डिस्को होइन।
ल अब चाहिँ भिडियो म अन्तिम गर्दैछु। भाइ बहिनी भिडियो हेर्दैछ भने लाइक गर्नु। अनि आज यस्तै भयो भिडियो, अब सुट गर्नु जानु पाएन। सो र पनि हामीले चर्चमै बसेर धेरै कुराहरू सदुपयोग गऱ्यौँ, गीतहरू बनायौँ। जेके लामा अफिसियलमा पनि एउटा भजन आउँछ है त। ओके, आजलाई यति नै, बाई बाई।